안녕하세요. 네, 오늘 수업 시작합시다. हामी आज क्लास सुरु गर्नेछौँ। 문법 2 ग्रामर 2। हामी योभन्दा अगाडि अविसम्म पढेर छोडेको थियौँ नि, होइन? ल अब हेरौँ, 문법 2 सुरु गर्नुभन्दा पहिला हामी पहिला धेवा इको तलपट्टि दिएको यो चिन्हहरूलाई हेर्नेछौँ। धेवा इको दिएको तलपट्टि हेर्नु त, धेवा भनेको कुराकानी, वार्तालाप, कन्भर्सेसन। त्यहाँ हेर्नु न, कन्भर्सेसनको हो या धेवा इको तलपट्टि दिएको यो चिन्हहरू छ, त्यहाँनिर हेर्नु। धेवा ई कहाँ हुन्छ भनेर थाहा छैन अझै। धेवा इको तल दिएको हो, त्यो टिप भनेर लेखेको छ नि त्यहाँ हेर्नु त। फ्योजी फान छ, फ्योजी फान छ। फ्योजी फान भनेको साङ्केतिक बोर्ड, साङ्केतिक चिन्हहरू। फ्योजी फान भनेको के रे? साङ्केतिक चिन्हहरू। साङ्केतिक चिन्हहरूमा यो मासतिर गएको देखाएको छ नि होइन, तर उइरो होइन, माथि होइन, यो अगाडिमा भनेको साइन हो यो। त्यसकारण आफुरो खासै हो, अगाडिमा जानुहोस्। अब हेरौँ, यो हेऱ्यो नि तलतिर भनेको अर्थ भनेको मतलब थुइरो पछाडिमा, यो अगाडिमा, यो पछाडिमा है। ल अब हेरौँ, यो यतातिर गयो भने कतातिर? ओरुनचोक। आफ्नो हातको जस्तो हुन्छ त्यही है। यो यसरी हेर्दाखेरि यता दाहिनेतिर गएको छ भने ओरुनचोक, यो वेनचोक। अब यो मासतिर गएको छ भने हो के र? उइरो लगाएको हो, माथिमा चाहिँ के रे? उक्लेर जानुहोस्। अब यो के हो? आरेरो नेरेगाछ हो, तलतिर ओर्लेर जानुहोस् भनेको अर्थ होइन त। तर चाहिँ आफुरो खासै हो, आफुरो खासै हो, थुइरो खासै हो, थुइरो खासै हो, ओरुनचोक्रो खासै हो, ओरुनचोक्रो खासै हो, वेनचोक्रो खासै हो, वेनचोक्रो खासै हो, उइरो लगासै हो, उइरो लगासै हो, आरेरो नेरे खासै हो, आरेरो नेरे खासै हो। ल अब त्यसो भए हामी फेरि मुनपबमा जाउँ। मुनपब इमा गयो भने रो उरो छ नि होइन? रो उरो भने के रे? ले मातिर द्वारा होइन त। त्यो म अवस्थामा जुन लाग्छ त्यही मिलाउने हो। फाचिम छ भने उरो, छैन भने रो। अब हेर, तर रिउल भाषीमा आयो भने चाहिँ के रे? उरो होइन रो नै भनेर पढाएको छ कि छैन? रिउल भाषीम थुएसनु रो रुल सुन्दा भनेर पढाएको थियो नि होइन? ल अब हेर, गा क्वेसनमा हेरौँ। क्वेसन पढ्नु के लेखेको छ? वाजाङसिरी अति 있어요। वाजाङसिल चाहिँ कहाँमा छ भनेर भन्दाखेरि सामुसिल यपे 있어요। सामुसिलको छेउमा छ, सामुसिलको छेउमा छ, कार्यालयको छेउमा छ। ओरुनचोकुरो खासयो, दाहिनेतिरमा जानुहोस्। ल तलको क्वेसन पढ्नु के छ? याकुकी अति 있어요। औषधि पसल कहाँमा छ भनेर भन्दा इचुङे 있어요, दोस्रो तल्लामा छ होइन त, दोस्रो तल्लामा छ। उइरो ओल्ला छ, माथि छ भने त्यसो भए माथिमा के गर्नु पर्यो? ओल्ला छ। बुझिन्छ नि होइन? तपाईँहरू मात्र नेपालीमा उल्था गर्न सक्नु पर्यो के मेन नेपाली कोरियनमा पढेर नेपालीमा उल्था गर्न सक्नु पर्यो। ल तर छ वाजाङसिरी अति 있어요। 화장실이 어디에 있어요? 사무실 옆에 있어요. 오른쪽으로 가세요. 사무실 옆에 있어요. 오른쪽으로 가세요. 약국이 어디에 있어요? 약국이 어디에 있어요? 2층에 있어요. 위로 올라가세요. 2층에 있어요. 위로 올라가세요. 네, बुझिन्छ है? ल हामी त्यसो भए त्योभन्दा तल हेरौँ 2 नम्बरमा खुरिमुल बोगो चित्र हेरेर फोगी छरम उदाहरण जस्तै, चित्र हेरेर उदाहरण जस्तै रो रो रुल साइङेछ। रो रो चाहिँ के गरेर प्रयोग गरेर मुन्जाङ्गुल वानसँग छ वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ नि होइन? ल अब हेर, यो के को साइन रे? यो आपुरो खासय हो, आपुरो खासयको होइन त? हो। अब हेर, आपुरो खासय है। अब यसलाई तोकबारो पनि भनेर भन्छ। तोक फारो लेख्ने भए लेख्नु हो, लेखौँ तोकपारो खासय पनि भन्छ। तोक फारो खासय भयो, तोकपारो खासय। सिधा अगाडिमा जानुहोस्। ल इल्बन 1 नम्बर हेरौँ, यो के को साइन रे अघि? थुई। त्यसो भए थुई मात्र भनेर भएन, के भन्नु पर्यो? थुइरो खासय। लेख्न सकिन्छ है?
अगाडि हेर्नु, दुईमा हेर्नु, यो के को चित्र हो? ओरुन चोक। त्यसो भए ओरुन चोक मात्र लेखेर भएन, ओरुन चोकुरो हो के र? दाहिनेतिरमा जानुहोस्। यो ओइन चोकुरो खासै हो, देब्रेतिरमा जानुहोस्। 4 नम्बर के हो? मासतिर गएको छ नि, हो के र? उइरो ओल्ला खासै हो। यो तलको के हो? आरेरो नेरे खासै हो, तलतिरमा जानुहोस् हैन त। ल माथिबाट तारा छ आपुरो खासै हो, थुइरो खासै हो, ओरुन चोक्रो खासै हो, वेन चोक्रो खासै हो, उइरो ओल्ला खासै हो, आरेरो नेरे खासै हो। बुझिन्छ है? ल हेर हो, योभन्दा यहाँ तल दिएको छ युयङान फ्यन, महत्त्वपूर्ण अभिव्यक्ति। अब यो चाहिँ हेर हो, मन्ज थुरगाशय भनेको अगाडिमा, मन्ज भनेको पहिला हो नि हैन, पहिला मन्ज थुरगाशय भनेको छुट्टी गर्नुहोस्। अगाडिमा थुरगादा भनेको के हो? भित्र जानु। जस्तै अहिले यहाँ कोही कसैको इमर्जेन्सी काम पऱ्यो, सर मेरो काम पऱ्यो, खुरामा मन्ज खासय, मन्ज होइन थुरगाशय, अगाडिमा छुट्टी गर्नुहोस्। यो अर्थको अर्थ, यो अर्थ आउँछ मन्ज थुरगाशय। त्यसो भए अगाडिमा छुट्टी गर्नुहोस् भनेको अर्थ, मन्ज थुरगाशय अगाडिमा छुट्टी गर्नुहोस्, जानुहोस् भने के अगाडिमा छुट्टी गरेर जानुहोस् भनेको अर्थ। ल हेर हो, कन्भर्सेसन आउँदाखेरि के हुँदो रहेछ यहाँ हेर्नु त। थेगुन सिगानिन्दे, थेगुन सिगान भनेको के हो? कामबाट छुट्टी गर्ने समय होइन त, काम गर्ने छुट्टी गर्ने समय भयो थेगुन सिगान। थेगुन सिगानिन्दे कामबाट छुट्टी गर्ने समय भएर छिबे हान गायो, अझै घरमा नजाने, छिबे हान गायो घरमा नजाने भनेर भन्दाखेरि ने, ने भनेपछि जाने कि नजाने? कहाँ जाने? नजाने। किन नजाने? माथि क्वेसन नजाने भनेर सोधेको छ नि त, हो कि र? त्यसो भए ने भनेपछि हजुर नजाने। यो अगाडि क्वेसन नेगेटिभमा छ भने ने गऱ्यो भने एन्सर पनि नेगेटिभै भनेको अर्थ, त्यसलाई समर्थन गरेको। छिबे खायो घरमा जान्छ, जाने हो भनेर सोध्यो ने भने जाने, हो क्या र? नजाने भनेर सोध्यो भने ने भन्यो भने नजाने, आनी हो भन्यो भने नजाने भनेर सोध्यो भने होइन जाने, हो क्या र? हो, त्यसकारण राम्रोसँग बुझ्नु हो, यो कुरालाई अझै बुझेन भने त कहिले बुझ्नु त? नजाने भन्दा ने हजुर नजाने, मन्ज थुरगाशय, अगाडिमा छुट्टी गर्नुहोस्, तपाईँ चाहिँ पहिला जानुहोस् भनेको अर्थ, अगाडिमा छुट्टी गर्नुहोस्। छनुन म चाहिँ खोङ्गु छङ्नी चोम हागो, म चाहिँ औजार अलि, खोङ्गु छङ्नी भनेको, छङ्नी भनेको व्यवस्थापन, व्यवस्थापन, छङ्नी छङ्दुन पढेको छ नि होइन? छनुन खोङ्गु छङ्नी, म चाहिँ औजार चाहिँ व्यवस्थापन, चोम भनेको अलि, हागो थुरखाल के हो? हागो भनेको गरेर, गरेर थुरगादाबाट थुरगाल के हो भनेको भित्र जानेछु भनेको जानेछु, छुट्टी गर्नेछु भनेको अर्थ, छुट्टी गर्नेछु। काम गर्ने छुट्टी गर्ने टाइम भइसक्यो हो होइन? थेगुन सिगानिन्दे छुट्टी गर्ने समय भइसक्यो, छिपे हान गयो अझै घरमा नजाने भनेर भन्दा ने नजाने, मन्ज थुरगासे तपाईँ चाहिँ पहिला जानुहोस् घरमा। छनुन म चाहिँ खोङ्गु छङ्नी चोम आगो थुरगाल के हो, म चाहिँ औजार चाहिँ व्यवस्थापन अलि गरेर आउनेछु भनेको अर्थ, बुझिन्छ है? ल तर छ थेगुन सिगानिन्दे, थेगुन सिगानिन्दे छिबे हान गयो ने मन्ज थुरगासय छनुन खोङ्गु छङ्नी चोम आगो थुरगाल के हो। थेवाईमा हेऱ्यो भने सुरु र नाम्जाको कुराकानी छ नि होइन? सुरुले भनेको छ, के भनेको छ पढ्नु त सुरुले? 이 근처에 약국이 있어요. यो नजिकै चाहिँ औषधि पसल छ भनेर सोधेको छ होइन त? यो नजिकै औषधि पसल छ भनेर भन्दाखेरि नाम्जाले के भनेको छ? त्यही 있어요, हजुर छ, हजुर छ। सुरुले के भनेको छ? 약국이 어디에 있어요? औषधि पसल कहाँमा छ? अब औषधि पसल छ भनेर सुरुमा सोधेको थियो, ने 있어요, हजुर छ। त्यसो भए फेरि सुरुले भनेको छ 약국이 어디에 있어요? औषधि पसल कहाँमा छ? छ न त छ, कहाँ छ त भनेर भन्दा छ सागरी छ। ऊ त्यो सागरी भनेको चोक बाटो, इल इ साम सा, सा भनेको चार, गरी भनेको बाटो, सागरी भनेको चार बाटो भनेको चोक, छ सागरीएस भनेको ऊ त्यो चोकबाट ओरुनचोकरो खासयो, दाहिनेतिरमा जानुहोस्। खुरम्यन त्यसो हो भने, कसो हो भने त्यो चोकमा गएर दाहिनेतिर गयो भने के खुरम्यन भने के रे? त्यसो हो भने, कसो हो भने दायाँतिर गयो भने फ्यङ्वन यफे भनेको औषधि पसलको छेउमा याकुगी सयो, औषधि हस्पिटलको छेउमा औषधि पसल छ। खुरम्यन त्यसो हो भने फ्यङ्वन यफे भने के रे? हस्पिटलको छेउमा औषधि पसल छ। बुझिन्छ नि है? ल हुन्छ। 따라서 이 근처에 약국이 있어요? 이 근처에 약국이 있어요? 네, 있어요. 네, 있어요. 약국이 어디에 있어요? 약국이 어디에 있어요? 저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요. 그러면 병원 옆에 약국이 있어요. 네, हुन्छ। 두 사람 두 사람 연습하세요. दुई दुईजना प्र्याक्टिस गर्नुहोस् ल। भिडियो हेर्ने साथीहरू आफू एक्लै भए पनि गर्नु, पहिला एक्लै सर पढ्न सक्ने होस्, त्यसपछि मात्र अगाडि गर्नु। हामी त अलिक फास्ट गरिरहेको हुन्छ भने भिडियोलाई पज गरेर तपाईँले फेरि पढ्ने एकछिन अनि फेरि प्ले गर्नु होला। वाल्दङमा हेऱ्यो भने खुरिमुल बोगो भनेको चित्र हेरेर, पोकीछरम भनेको उदाहरण जस्तै चित्र हेरेर उदाहरण जस्तै छिनगुवा इयागे बस्यो, साथीसँग कुराकानी गरेर हेर्नुहोस् भनेको छ। वाल्दङ पल्टाउनु भयो नि होइन? ल अब हेरौँ, यहाँ चित्र दिएछ। चित्रमा हेर्नु पहिला के के दिएछ भन्ने हुन्छ। यहाँ माथु भनेर लेखेको छ। माथु भनेको मार्केट, मार्ट भइहाल्यो होइन? यो के को चित्र हो? के को? खुक्जाङ, यङवागवान खुक्जाङ फिल्म हल हो नि होइन? यो के को चित्र हो? थेसागवान होइन, थेसागवान होइन, थेसागवान यता छ। यो वेसा कम्पनी। ल यता आयो भने यो के हो? उनेङ ब्याङ्क। यो के हो? यो चरा जस्तो उडेको चित्र छ नि, के हो त्यो? के हो? यसलाई यो चरा जस्तो उडेको यो हो, चिलको त्यो चाहिँ उचेकुको हुलाक, हुलाकको साइन हो है। केही नभनिकन यो चरा जस्तो मात्र एउटा बक्सभित्रमा आयो भने यो हुलाक हो भनेर बुझ्यो हुन्छ उचेको। त्योभन्दा तल हेर फ्यङ्वन छ, याकुक भनेको औषधि पसल भयो। यो किताबको चित्र देखाएको के हो? थोसगवान। अनि यो थोसगवान भयो, झन्डा भएको के हो? थेसागवान। झन्डा भएको के रे? थेसागवान। ल हुन्छ। अब हेरौँ, यसैलाई आधार गरेर यो मान्छेहरू उभिरहेको छ नि दुईजना, हो के र? उभिरहेको छ, यतापट्टि चाहिँ उतापट्टि चाहिँ छ सागरी। यहाँनिर यो त चोक बाटो भन्यो हो के र? यो चोक बाटो भयो, यो मान्छेहरू यहाँ उभिरहेछ भने अब कुराकानी गरेछ। एकजनाले क्वेसन सोधेको छ, के भनेछ? याकुकी अति छ, औषधि पसल कहाँ छ? औषधि पसल जानलाई यहाँबाट यता आएर यहाँनिर छ नि, हो के र? अब हेरौँ कहाँ छ भनेर भन्दाखेरि यी सागरी यस यो चोक बाटोबाट अब यतातिर हो भने दाहिनेतिर हो नि होइन? ओरुन चोकुरो खासै हो, दाहिनेतिरमा जानुहोस् खुरम्यन। त्यसो हो भने यो दाहिनेतिर गयो भने हो के र? फ्यङ्वन यपे याकुकी सयो, हस्पिटलको छेउमा औषधि पसल छ। यो हस्पिटल होइन, फ्यङ्वन यपे याकुकी सयो छ कि छैन? अथवा यो के हो? उचेकुको खन्नफ्याने भने पनि हुन्छ। हुलाकको पारिपट्टि माजुन फ्यान कन्नफ्यान हो के र? त्यहाँनिर छ भने पनि हुन्छ। ल अब यही चित्रलाई आधार गरेर यहाँ क्वेसन एन्सर छ। अब यहीँ हेरेर अब हेरौँ, आलमाजुन मारे ठिक आछ भनेको छ। तपाईँहरू चित्रमा हेर्नु त्यहाँ। अब हेर्नु, उनेङ यपे भनेको छ, ब्याङ्कको छेउमा। त्यहाँ ब्याङ्क हेर्नु, ब्याङ्क छ, ब्याङ्कको छेउमा के छ? उचेकुक हो के र? अब ब्याङ्कको छेउमा अब याकुकी सयो उचेकुकी सयो के छ? उचेकुकी सयो। त्यसो भए उचेकुकमा ठिक। दुई नम्बरमा पढ्नु के लेखेको छ? याकुक यफे, याकुक यफे। अब त्यहाँ अप्सन के छ? फ्यङ्वनी सयो माथुगाई सयो के छ? के छ? फ्यङ्वन छ नि याकुकको छेउमा हो के र? ने। ल अब 3 नम्बर हेऱ्यो भने फ्यङ्वन खण्ड फ्यने उन्देङ्गी सयो। फ्यङ्वन हेर्नु कहाँ छ? फ्यङ्वन हेर्नुभयो? फ्यङ्वनको छेउमा के छ?
ए खन्डप्यान भनेको पारिपट्टि के छ? उनेङ। त्यसो भए उनेङ इसयो, हाक्योका इसयो? उनेङ इसयो हैन त? ने त्यसकारण 정답은 1번입니다। ल जा, नम्बर नभए पनि 정답은। ल बुझिन्छ नि है यो? ल जाउँ छङ्बोमा जाउँ। छङ्बो खिलकरी भनेको खिल भनेको बाटो, खरी भनेको नि बाटो हो नि। खिलकरी भनेको बाटो घाटो। के लेखेको छ त्यहाँ? बाटो त त्यही हो है। खिल भनेको मात्र नि बाटो, खरी मात्र आए पनि बाटो। खिलकरी गर्यो भने बाटोलाई जनाउँछ, बाटो घाटो भन्छ नि हामी होइन? हो त्यो अर्थ हो। ल हेर हो, युक्यो भनेको आकाशे पुल, सिनोदुङ भनेको ट्राफिक लाइट, सिनोदुङ भनेको ट्राफिक लाइट। ल तलतिर हेर्दै गयो भने ह्वेङदान बोधो भनेको रे जेब्रा क्रस। ल अब हेर यहाँ थोरो गर्यो भने सडक, ठुलो बाटो होस् थोरो सडक, खिल गर्यो भने सानो बाटो हो, अनि खोलमुख गर्यो भने अझ गल्लीहरू, खोलमुख भनेको गल्ली। ल यति नै त छ। तर छ युक्यो, युक्यो, इजङप्यो, इजङप्यो, सिनोदुङ, सिनोदुङ, 횡단보도, 횡단보도, खिल, खिल, थोरो, थोरो, खोलमुख, खोलमुख। नै हुन्छ। यहाँसम्म राम्रोसँग तयारी गर्नु होला है त। आज कति 12 च्याप्टर सिद्धियो? यस्तो गर्दा गर्दा बुक सिद्धिन नि टाइम लाग्दैन, तर पढ्न चाहिँ पर्यो। राम्रोसँग पढ्नु होला, तयारी गर्नु है त। नै हुन्छ। 오늘 여기까지 수고하셨습니다।